सबैमा नमस्कार, म अनिस पोखरेल। के छ, सन्चै हुनुहुन्छ होला। मैले आज एउटा सानो न्युज लिएर आएको छु, जुन अमेरिकामा भयो दुःखद न्युज। आफ्नो श्रीमानले श्रीमतीलाई मारेको कुरा, ममता काफ्लेजीको कुरा सुनेर म एकदम आभार। मैले उहाँलाई स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। र हाम्रो यदि उहाँ जुन उहाँको श्रीमान हुन्छ, उहाँले मारेको रहेछ भने उहाँलाई अमेरिकामा फाँसी हुनुपर्छ। अहिलेको बेलामा चेलीबेटी भनेको सेफ छैनन्, किनभने इन्डियामा हिजो भर्खर 4 वर्षीय महिला जुन जुनियर, मभन्दा जुनियर बहिनीलाई रेप गरियो, जुन इन्डियामा नि भयो रेप हैन, त्यसो रेप नि हो, मान्छेलाई त्यसरी मारिदियो रेप गरेर। 4 वर्षीय महिला बहिनी मुम्बईमा स्कुलमा त्यसो गरिदियो। अब बाल हाम्रै नेपालको कुरा गर्दा यही सालमा कति दुःखद घटना भयो। यता घरि प्लेन खसेर हो भने घरि बस डुबेर हो। आकाशमा उड्दा नि हामी दुर्घटनै परिन्छ, बसमा जाँदा नि दुर्घटना नै भइन्छ। हाम्रो विश्वमा अहिले के भइरहेको छ त? हाम्रो देश, हाम्रो विश्व के राम्रो छ? छैन। र पहिलो कुरा पुरुषको भनेको एकदम काम नलाउने मानिस, पशु। म नि पुरुष भएर मैले यो कुरा गर्दैछु कि त्यो भनेको पशु, एकदम पशु हो। किनकि आफ्नै श्रीमतीलाई मार्नु भनेको एक नम्बर पशुको काम हो। आफ्नो घरमा चेलीबेटीलाई त्यसरी नै रेप गरिदियो भने कस्तो हुन्छ आफ्नै मनमा थाहा। त्यसो चेलीबेटीलाई मार्न पाइन्न नि। त्यसरी यदि त्यहाँ यो स्कुलकै मान्छेले मार्यो भने, रेप गरेको यो हो भने त्यहाँ स्पर्म हुन्छ। म यति भन्न चाहन्छु इन्डियन सरकारलाई र मेरो नेपाल सरकारलाई, मानिसलाई हजुरलाई शङ्का लागेको मानौँ रेप गरेको भए, शङ्का लागेको भए त्यहाँ स्पर्म हुन्छ। स्पर्म चेक गरेर त्यो मान्छेलाई फाँसी दिनुपर्छ। त्यसरी नै हाम्रो देशमा फाँसी छैन पहिलो कुरो। दोस्रो कुरो करप्सन धेरै छ। ए माथिबाट आदेश आयो भनेर पुलिसहरूले छोडिदिन्छन्। जति नै अब के बिग्रेको मान्छे होस् हैन, त्यस्तो मान्छेलाई म बिन्ती गर्न चाहन्छु कि यो करप्सन हटाउँ है। अहिलेको पिएम केपी शर्मा ओलीजीलाई मेरो नमस्कार छ, त्यस्तो हुन नदिउँ र फाँसीको कुरा निकालौँ। हामी नै अहिले उठ्नुपर्छ। हाम्रो को अब आउने के भनौँ अब मिन्स के, अब यो नेपालमा मात्रै होइन, हाम्रो अरू देश पनि त्यस्तै छ। हाम्रो देश भनेको मलाई लाग्छ कि हाम्रो देश भनेको बिग्रेको देश हो। करप्सन तलबाट टेबलबाट पैसा दिन्छन्, तलबाट हैन, केही काम गर्नको लागि पैसा लिन्छन्, गरिदिन्छन्, चुपचाप हुन्छ है। देश भनेको हाम्रो हिन्दू राष्ट्र देश, त्यस्तो त हुँदैन। त्यही पनि करप्सन भनेको अब नेताहरूले गर्दा हो। हामी पनि एकदम बुद्धु, हामी पनि एकदम बुद्धु हो, उनीहरू त महाको बुद्धु भए। हामी मान्छेले, हामीले जनताले गर्दा तिनीहरूले करप्ट हुने हुन्। हामी जनताले पैसा नदियो भने, नगऱ्यो भने बल्ल तिनीहरू करप्ट हुन्नन्। हामीले लाउनु मेरो काम गरिदिनु, यति रुपियाँ दिन्छौँ, यति गरिदिनु मेरो होइन।
मानौँ मै जेल गएँ भने हाम्रो आमा बुवाले वा कोहीमा आफन्तीहरू, कोही नजिकै मान्छेहरूले यो मेरो बाबु हो, यो मेरो भान्जा हो, यो कोही हो, यो कोही हो, यसलाई लाउनु पैसा, बाबुलाई यति काम गरिदिनु, निकालिदिनु, काम गरिदिनु, त्यस्तो भन्छन्। त्यसकारण मेरो यति छ कि हामी मानिसले, हामी जनताले पैसा नदिउँ, करप्ट गर्न नदिउँ। दोस्रो कुरो, म अमेरिकाको केस भन्दा उहाँ ममताजी जुन अहिले निधन भयो, उहाँको छोरी होइन, मलाई माया लाग्छ कि उहाँ छोरीको के हुन्छ है। उहाँ आर्मी भएर होस् कि जोसुकै होस्, त्यसरी महिला, पहिलो कुरो महिला सेफ छैनन् देशभरि। दोस्रो कुरो अब बुढाबुढी नै भए, श्रीमान श्रीमती नै भए, केही घर हुन्छ, सानोतिनो झगडा हुन्छ, मैले माने, सानोतिनो झगडा भएर मैले माने, ठुलो भयो नि डिभोर्स गर्ने, डिभोर्स गरेर बरु छुट्टै बस्ने, त्यसरी मार्न पाइन्न। हामी जनताले उठ्नुपर्छ, त्यस्तो आवाज उठाउनुपर्छ। आवाज उठाएर यदि उहाँले मार्नुभएको भने उहाँलाई फाँसी हुनुपर्छ। त्यति भन्दै म यहाँबाट बिदाई हुन्छु। मेरो आवाज, मेरो यो कुरा नेताहरूलाई सम्म पुग्न चाहन्छु। मेरो यो आवाज नेताहरूसम्म पुगोस् र हामी जनताहरू सचेत रहनुपर्छ। बच्चाहरू किडन्याप नै भइरहेका छन्, त्यस्तो हुन नि नदिउँ। हाम्रो देश बचाउँ। जय नेपाल।